Welcome to a cinematic exploration of a crucial moment in Kathmandu's history. Kathmandu, a city waking up to change. Nepal, काठमाडौँको बिहानी। बाक्लो कुहिरो बिस्तारै सहरमाथिबाट उठ्दैछ, मन्दिर र व्यस्त सडकहरूलाई छोड्दै। बालेन शाहको निर्णय के हो र किन यो यति विवादित बन्यो? सहरको विकास र व्यवस्थापनको यो प्रयासले जनजीवनमा कस्तो प्रभाव पार्यो? अनि सुरु भयो कार्यान्वयनको कठोर चरण। सडकमा डोजरहरू चले, अव्यवस्थित संरचनाहरू हटाइए। यो कदमले तत्काल व्यवस्था ल्याउने आशा गरियो। तर यो परिवर्तनले कतिलाई खुसी दियो, कतिलाई आक्रोश। सडक किनारका साना व्यवसायीहरूले आफ्नो जीवन निर्वाहमाथि सङ्कट देखे। यो निर्णयले सहरलाई दुई भागमा विभाजित गरिदियो। समर्थन गर्नेहरूको तर्क, यो विकासका लागि अपरिहार्य थियो। यसले सहरमा अनुशासन ल्यायो र प्रणालीलाई सुधार गर्यो। अव्यवस्थित सहरलाई व्यवस्थित बनाउने यो प्रयासले दीर्घकालीन समृद्धि ल्याउने उनीहरूको विश्वास छ। तर विरोध गर्नेहरूको तर्क फरक छ। यो कार्यले गरिब र कमजोर वर्गलाई अन्याय गर्यो। अचानकको कार्यले उनीहरूको जीविकोपार्जनमाथि गम्भीर असर पर्यो। उनीहरूका लागि व्यवस्थाभन्दा महत्त्वपूर्ण बाँच्ने अधिकार हो। यसले समाधानभन्दा बढी समस्या सिर्जना गर्यो। जनताको प्रतिक्रिया कस्तो रह्यो? जनताको प्रतिक्रिया मिश्रित थियो। केहीले समर्थन गरे, केहीले आक्रोश व्यक्त गरे र धेरैजना अलमलमा परे। सामाजिक सञ्जालमा यो बहसले झनै ठूलो रूप लियो। यो एउटा यस्तो निर्णय थियो जसले हरेक नागरिकलाई सोच्न बाध्य बनायो। यी सबै अनुहारहरूमा एउटा साझा प्रश्न थियो, भविष्य कता जाँदैछ? नेतृत्वको बोझ र अनुत्तरित प्रश्नहरू। सूर्यास्तको अन्तिम किरणमा सहरको क्षितिजमा उभिएको एक्लो नेताको छाया। उनीमाथि सहरको भविष्यको भार थियो। के यो सही थियो कि गलत?